व्यवसाय, होटल व्यवसायलाई चाहिँ रुग्ण व्यवसायको रूपमा चाहिँ नि यसलाई घोषणा गर भन्ने हामीले माग राख्यौँ। त्यहाँभित्र चाहिँ त्यो छ, रुग्ण व्यवसायको रूपमा चाहिँ यसलाई घोषणा गर र नगरपालिकाले पर्यटन व्यवसायलाई लिँदै आएको कर चाहिँ शुल्क दस्तुरहरू मिना गर। कम्तीमा चाहिँ नि यो कुरा चाहिँ तिमीहरूले गरेर गयो भने ठुलो रकमको कुरा हुँदैन, तर साङ्केतिक रूपले चाहिँ नि यसले महत्त्वपूर्ण कदम हुनसक्छ र यसले चाहिँ अन्य सहरहरूको लागि पनि यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। अब योभन्दा 2 साल अगाडिको अवस्थालाई हेर्नुहुन्छ भने त चाहिँ तपाईँको अहिलेसम्म आइसक्दाखेरि यो कोरोना आउनुभन्दा अगाडिको कुरा चाहिँ नि 20 to 25%ले चाहिँ मेरो होटलको अनुभवको कुरा गर्दा र सबै साथीहरूको कुरा गर्दा 20 to 25% down थियो। अनि अहिले कोरोना आइसकेपछि त 5% 10% चाहिँ नि होटल अकुपेन्सी छ। त्यो भनेको चाहिँ कर्मचारीलाई आवासीय चाहिँ नि होटलहरूमा त कर्मचारी पर्मानेन्टली चाहिँ नि राख्नु पर्यो, उनीहरूलाई तलब दिनु पर्यो, भत्ता दिनु पर्यो, बस्नु दिनु पर्यो, खानु दिनु पर्यो र उनीहरूलाई चाहिँ नि पाल्न सक्ने अवस्था पनि अहिले कुनै होटलको पनि छैन। त्यो खालको अवस्था भएको कारणले गर्दा हामीले चाहिँ उठाएका छौँ। एउटा कुरा जो होटलहरू भाडामा चलेको छ, भाडा मिना गर्ने कुरा, भाडामा छुट गर्ने कुरा चाहिँ गर्नु पर्यो भनेर चाहिँ हामीले ल्यायौँ, त्यसैको कारणले ल्यायौँ। अब कोरोना पछाडि चाहिँ अब हामी धेरै व्यवसायीहरूले ऋण ल्याएका छौँ, मासिक किस्ता तिर्नुपर्छ। अब किस्ता तिर्ने अवस्था छैन, त्यसले गर्दा किस्तामा तागिता नगर हामी चाहिँ बिस्तारै तिर्छौँ। त्यसमा चाहिँ सरकारले चाहिँ आवश्यक कदम चाल भनेर भनेका छौँ। अर्को कुरा चाहिँ नि ब्याजदरमा चाहिँ हामीलाई चाहिँ नि ब्याङ्कको ब्याजदर, अहिले ब्याङ्क ब्याज चाहिँ तपाईँको मनोमानी चलेको छ, तपाईँको 13, 14, 15, 16%, 18%सम्म ल्याएको छ र यो ब्याङ्क ब्याज चाहिँ हामीले सहन सक्ने, बियर गर्न सक्ने चाहिँ अवस्था छैन। त्यसले गर्दा ब्याङ्क ब्याजमा चाहिँ तपाईँको ब्याङ्क ब्याज घटाइदेऊ भनेर भनेका छौँ। यो चाहिँ हाम्रो अवस्थालाई नै मध्यनजर गरेर चाहिँ यी कुराहरू सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नो ठाउँबाट गर्न सक्ने चाहिँ हामीलाई दिन सक्ने चाहिँ सुविधा छुटहरू चाहिँ दिनुपर्छ भन्ने हाम्रो माग हो। त्यही अर्थमा चाहिँ यी कुराहरू ल्याएको छु।
अघि दाइले तिनवटा क्याटेगोरी भन्नुभयो नि दाइ धरानको, त्यो हाम्रो चाहिँ त्यो क्याटेगोरीमा रहने केही टेन्टेटिभ डाटाहरू केही छ? कतिवटा त्यस्ता चाहिँ होटलहरू रहेछन्, कुन कति भनेर?
ठ्याक्कै त मैले भन्न सकिनँ, तर ए ग्रेडमा पर्ने 11देखि 12वटा चाहिँ होटलहरू मात्रै छन्। अहिले सदस्य भएकोमा बी ग्रेडमा कति, ए ग्रेडमा कति आएको छ त्यहाँ?
ए ग्रेडमा 10वटा, बी ग्रेडमा 4वटा।
10वटा, 10वटा भनेपछि ए ग्रेडमा बनि नसकेको 2-3वटा होला होइन? जस्तै अहिलेसम्म इजी राइडर पनि आएको छैन, इजी राइडर ए ग्रेडमै पर्छ। इजी राइडर आइसकेको छैन होला, आयो 10 11वटा चाहिँ नि पर्छ, रुमहरूको चाहिँ 11वटा पर्छ।
आयो।
यो चाहिँ तपाईँकोमा आबद्ध भएको मात्रै होला होइन अहिले डाटा चाहिँ के?
बीमा होइन, आबद्ध होइन, ए ग्रेडमा
ए ग्रेडको सबै होटल प्रायः आयो।
ए।
सबै धरानका होटलहरूमध्ये ए ग्रेडमा पर्ने होटलहरू चाहिँ 11वटा, अस्ति हामीले गर्दाखेरि 11वटा देखाएको छ। बी ग्रेडमा कतिवटा छ?
बीमा 11वटा सम्भावना छ। अहिले 4वटा बनेका छन्, तर
होइन, हामीसँग बन्ने सम्भावना भएको चाहिँ भनेको 11वटा।
बन्ने सम्भावना 11वटा, सीमा 14वटा।
सीमा 11 दुना 22, 22 14 कति भयो? 45, 22 14, 22 14 36
एमा पनि 11वटा होइन?
रुमको सङ्ख्यालाई माने। अनि अर्को कुरा यहाँभित्र जस्तै ए भित्र बस्न चाहनुहुन्छ, जस्तै चाहिँ 14वटा मात्रै रुम भयो नि, रुमको सङ्ख्याको हिसाबले उहाँ चाहिँ नि बीमा पर्नुभयो, तर उहाँले चाहिँ डिलक्स सुविधा राख्नु भएको छ, सारा कुरा सबै चाहिँ नि एउटा स्ट्यान्डर्डमा राख्नु भएको छ, ए ग्रेडको स्ट्यान्डर्डमा राख्नु भएको छ र ग्रेडमा छुट्टिँदा बीमा छुट्टिनुहुन्छ, तर उहाँको स्ट्यान्डर्डले म मेरो सबै पूर्वाधार ए ग्रेडमा छ, मलाई ए ग्रेडमा राख्नुहोस् भन्नुभयो, त्यस्तो डिमान्ड आयो भने होइन। र धरानका टुरिस्ट सर्भिस सेन्टरहरू, होटलहरू सबै एलोकेट हुनेछन् र उहाँहरूको प्रचारसहित चाहिँ हामीहरू चाहिँ नि एउटा टुरिस्ट गाइड प्रकाशन गर्छौँ। सबैभन्दा पहिलो कदम त्यो हुनेछ। र त्योदेखि बाहेक चाहिँ हामी के के गर्छौँ भनेर अहिले जति पनि चाहिँ यो तिनटै सरकारसँग चाहिँ ज्ञापन दिने चाहिँ र मागहरू चाहिँ हामी राखेर गएका छौँ।
ती मागहरू सबै चाहिँ नि होटल व्यवसायीहरूको हित, उनीहरूको चाहिँ नि तपाईँको व्यावसायिक रक्षाका लागि, उनीहरूको चाहिँ नि व्यावसायिक सुरक्षाका लागि।